हुँ दिनेश ज्ञवाली, मुगुङ्वा कोरियन इन्स्टिच्युट एन्ड होस्टेलबाट। यहाँहरूसँग सदा जस्तै आज पनि म नयाँ सेट 115 नम्बरको सेट हल गर्न उपस्थित भइसकेको छु। 자, 일단 시작합시다. अब यहाँनिर हेर्नु, 1에서 2번मा हेर्नु त। 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो है। 1번मा हेर्नु त। 비닐입니다 भन्यो है। भिनिल भनेको प्लास्टिक हो है, प्लास्टिक हो भन्यो। 엔진입니다, इन्जिन हो। जस्तै 검색 엔진 भन्यो, सर्च इन्जिन जस्तै गुगललाई भनिन्छ, तर एन्जिन भन्यो है, इन्जिनै भइहाल्यो। 그물입니다 है, 그물 भनेको जाली है। 그물लाई फेरि अर्को 양망 पनि भन्छ है, ध्यान दिनु होला। 양망 भन्यो भने जाली भन्ने अर्थ लाग्छ भने गी थप्यो भने तान्ने मेसिन हुन्छ। 밧줄입니다 भन्यो है, 밧줄 भनेको डोरी, नाइलनको डोरी हो। अब हेर्नु त, यो चाहिँ के हो? डोरी हो। 정답은 4번입니다. यसै गरी अब हामी जान्छौँ ढिला नगरिकन 2 नम्बरमा हेर्नु त। यहाँनिर हेर्नु है, खोक्खेङ्गी खोक्खेङ्गी भन्यो है, यो भनेको गैँती हो है। 굳은 땅이나 암석을 팝니다 भनेको छ। जमेको जमिन है, 굳다 भनेको जम्नु हो, जमेको जमिन अथवा है आमसक चट्टानलाई के गर्छ? खन्छ भनेको छ। अब यो हेर्नु त, हुन त यो के अरे काम त यही हो, तर यो चाहिँ चित्रमा देखाएको चाहिँ हेर्नु त, चित्रमा के देखाएको छ? मोजोङ साबो है। 식물을 뿌리째 अब हेर्नु त, 뽑거나 심습니다 भनेको छ है। अब हेर्नु त, भनेको यो जस्तै 뿌리째 यो 뽑거나 भन्नुको एकैचोटि भन्दाखेरि यो जरासहित उखेल्ने अथवा 심습니다 भनेको रोप्छ है, त्यो हो र होइन। मोजोङसाप भनेको है बिरुवा रोप्ने अथवा यो गोड्ने बेल्चा हो। 식물을 뿌리째 뽑거나 अब हेर्नु त, बिरुवालाई हेर्नु त जरैदेखि उखेल्ने अथवा 심습니다 भनेको रोप्छ, रोप्ने बेलामा प्रयोग गर्ने हो यो चाहिँ मोजोङसाप। 정답은 3번 भइहाल्यो। मोजोङसापको हेर्नु त, 굳은 땅이나 암석을 팝니다 भनेको छ। जमेको जमिन अथवा चट्टानलाई खन्छ भनेको छ, यो पनि होइन। त्यसैले 정답은 3번입니다. अब यहाँनिर हेर्नु, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब हेर्नु 3 नम्बरमा, यो हेर्नु त, यो त सिधै हेर्नु त, यहाँ के भयो? खन्छो है, खन्जो भनेको सुक्खा, खन्जो खन्छो भन्यो भने के हुन्छ? पराल है। 정답은 2번입니다. यसै गरी हामी जान्छौँ 4번मा हेर्नु त, 4번मा 다음 단어의 반대말은 무엇입니까? दिएको शब्दको विपरीत कुरा के हो हेर्नु त। 결혼 भनेको विवाह हो है, विवाह। अनि 약속하다 भनेको बाचा गर्नु भएन। 미혼 अविवाहित है, मैले यहाँ। अनि अर्को 이혼 भन्यो, 이혼 भन्यो भने फेरि के हो? 이혼 भनेको डिभोर्स है, डिभोर्स। मैले यहाँ चाहिँ 미혼 भनेको डिभोर्स भने है। अब हेर्नु त, 이혼 भनेको डिभोर्स हो। 폐백 भनेको ढोग है, जुन चाहिँ दुलाको बुवा आमा र आफन्तलाई दुलैले गर्ने ढोग, जसलाई 폐백 भनिन्छ। 피로연 भनेको यो नाइट पार्टी हो, ड्रिङ्क सहितको बिहापछिको पार्टी है। अब हेर्नु त, 결혼को के हुने भयो? 이혼 पनि हुन पायो है। 이혼 भनेको विवाहपछि विवाहको अपोजिट भनेर डिभोर्स पनि आउन सक्छ। यो 미혼 भनेको अविवाहित भनेको, 결혼 भनेको विवाह है। अब हेर्नु, त्यसैले 정답은 2번입니다. यसै गरी हामी जान्छौँ 5번मा। 다음 단어의 비슷말은 무엇입니까 भन्यो। दिएको शब्दको उस्तै कुरा के हो भन्यो। 기다리다 पर्खिनु, 만나다 भनेको भेट्नु, 일어서다 भनेको उठेर उभिनु, 가리키다 भनेको जनाउनु, 대기하다 भनेको नि पर्खिनु है। 정답은 4번입니다. अब हामी यसै गरी जान्छौँ यहाँनिर है। अब 6번मा 다음 단어의 관계 있는 것은 무엇입니까? सम्बन्धित कुरा के हो भनेको छ। अब हेर्नु, सामहान सावन है, सिमान होइन, सामहान सावन भनेको है, साउन भनेको है, सामहान साउन भनेको यो चाहिँ लेख्दाखेरि थोरै यहाँ मिस्टेक भएको हो। यो भनेको के हो भने सामहान यसरी भन्दा हुन्छ, 3 दिन जाडो है। अनि सा यो भनेको 4 दिनको, साओन ओन भनेको 4 दिन, 4 दिन चाहिँ के हो? न्यानो। त्यही भएर यहाँ हेर्नु त, यहाँ भन्दाखेरि र अनि सामान साउन भनेर यसरी सुनिन्छ, तर उन नभएर यो चाहिँ के हो? ओन हो, ओन है। सामहान सा ओन भनेको 3 दिन जाडो, 4 दिन न्यानो हुन्छ, जसलाई के हुन्छ? सामान साउन भनेर भनिन्छ है। यो कहिले हुन्छ भने यो खेउलमा है। अब के अरे सरी खेउल भन्न आयो, उसमा चाहिँ खेउलमै हो। के अरे यो सामान सावन भन्न खोजेको के हो भने 3 दिन चाहिँ जाडो हुने अनि 4 दिन चाहिँ कस्तो भने न्यानो हुने के, त्यस्तो समय हुन्छ त्यो हिउँ परेको बेला। जब हिउँ परेको हुन्छ त्यतिखेर न्यानो हुन्छ, त्यो बेलालाई के भनिन्छ? यो सामान सावन भनेर भनिन्छ है। 3 दिन जाडो हुने, 4 दिन न्यानो हुनेलाई यो हेर्दाखेरि। अनि थोङजाङ्गुन भन्यो, थोङजाङ्गुन भनेको यो चाहिँ कस्तो भने हिउँ पग्लेको दृश्य, हिउँ परेपछि त्यो पग्लेको दृश्य धेरै इम्पोर्टेन्ट यहाँ मिनिङहरू, यो सदाबार क्वेसनहरू हो। यो थोङजाङ्गुन भन्यो, सामान सावन भयो भन्यो, नुनसाराम भनेको हिउँको मानिस बनाउँछन् है, अरुम नाक्सी भनेको बरफमा फिसिङ गर्नु भनिसकेपछि यी सबै कुराहरूले के जनायो त हेर्नु त, फोम बसन्त, एरुम ग्रीष्म, खाउल शरद, खेउल शिशिर है, शिशिर ऋतु जनायो। त्यसैले हेर्नु त 정답은 4번입니다। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। यसै गरी हामी जान्छौँ 7에서 10번मा। हेर्नु त, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो। 운동을 열심히 하거나 है, व्यायाम मेहनत गरी गर्ने, ए सरी 하니까 भनेको छ, मेहनत गरी गरेकोले 몸도 शरीर पनि डट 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 भन्यो है। अब 건강도 좋아졌습니다। स्वास्थ्य पनि राम्रो हुँदै गएको छ। 이번 주말에도 친구들과 함께 यो पटक सप्ताहन्तमा पनि साथीहरूसँग सँगै 배드민턴을 칠 겁니다। ब्याडमिन्टन खेल्नेछु है। अब हेर्नु के भन्न, 가벼워지거든 भन्यो, हल्का हुँदै गएकोले हो भने भिएसटीमा के लागेको हो? 거든요 लायो, यो मिलेन। 가벼워지고 हल्का हुँदै गएर 건강도 좋아졌습니다। यो चाहिँ मिल्यो है 2 नम्बरको। 가벼워지게 हल्का हुने गरी है। अब हेर्नु त यो भएन। 가벼워져야 हल्का भयो भने मात्रै अथवा अया आयामा लिएर गएर राखिदिएको छ है, त्यही भएर यो चाहिँ मिल्दैन। 정답은 2번입니다। अब यसै गरी जान्छौँ हामी 8번मा। हेर्नु त, 환자는 सटै चाहिँ 일회 एकपटक 입국에 भने प्रवेशमा, एकपटकको प्रवेशमा 만불까지 भनेको छ। 만 भनेको 10,000, बुल भनेको डलर, काजीसम्म। 심합니다 भनेको कडा हुन्छ, 건강합니다 स्वस्थ हुन्छ, 가능합니다 सम्भव हुन्छ है। अब हेर्नु त, 선선합니다 भनेको शीतल हुन्छ भनेको हो। 정답은 3번입니다। सम्भव हुन्छ भनेको एकपटकको प्रवेश एकचोटि छिरेपछि यति साट्न सकिन्छ भन्ने अर्थ हो। अब हामी यसै गरी जान्छौँ 9번मा। हुइछल씨 저 사람이 누구지요? हुइछलजी ऊ त्यो मानिस को हो भनेर भन्यो। 저 사람 이름을 알아요? त्यो मानिसको नाम थाहा छ? 아니요, 이름은 नाम चाहिँ डट डट डट। 하지만 얼굴은 본 적이 있어요। है, तर पनि अनुहार हेरेको अनुभव छ भनेको कोही न कोही देखेको भनिन्छ नि हामीले। तर के हो, 이름은 के हुनु पर्यो? 몰라요। नाम चाहिँ थाहा छैन भन्ने हुनु। 없어요 छैन, 싫어요 मन पर्दैन, 안 해요 गर्दिन भनेको है। 정답은 1번입니다। यसै गरी जान्छौँ हामी 10번मा। 저 식당에는 항상 ऊ त्यो रेस्टुरेन्टमा चाहिँ सधैँ डट डट 이가 많지요। डट डट धेरै छन् होइन र? 네, 줄을 서서 기다리는 사람도 있어요। हजुर, लाइनमा उभिएर पर्खिने मानिस पनि छन्। 음식이 맛이 있나 봐요। है, खाना स्वादिलो जस्तो देखिन्छ अथवा जस्तो लाग्छ भन्यो है। 주인 भनेको मालिक, 가족 भनेको परिवार, 친구 साथी, 손님 भनेको ग्राहक अथवा पाहुना। हेर्नु त, 정답은 4번입니다। अब हामी यसै गरी जान्छौँ 11번मा। हेर्नु, 이 표지는 무슨 뜻입니까 भन्यो, यो चिन्हको के अर्थ हो भन्यो। अगाडि 50 मिटरमा हेर्नु त के भनेको छ, यो 청 매표소 भनेको है, 매표소 भनेको टिकट बेच्ने, येलजङ होला यहाँ है। यो भन्न खोजेको एउटा जे भए पनि 매표소 भने टिकट काउन्टर रहेछ है। अब हेर्नु, 여기에 표를 파는 곳이 있습니다। यहाँ अब टिकट बेच्ने ठाउँ छ भनेको छ। अब हेर्नु, यहाँ छ र यहाँ त होइन नि, यो अगाडि 50 मिटर भने हो यहाँ टिकट। अब हेर्नु, 50 미터 앞에 표를 파는 곳이 있습니다। 50 metre अगाडि टिकट बेच्ने ठाउँ छ, एक्ज्याक्टली हो। 50 미터 근방에 차를 세울 수 있습니다। है, अब हेर्नु त, 50 मिटर नजिकमा गाडी रोक्न सकिन्छ भनेको छ, होइन। 여기에 주차를 하는 곳입니다। यहाँ पार्किङ गर्ने ठाउँ हो भनेको छ, यो पनि होइन। 정답은 2번입니다। अब हामी यसै गरी ढिला नगरिकन जान्छौँ 12번मा। हेर्नु त, 12 नम्बरमा के भनेको छ, 다음 안내판에 대한 설명으로 맞는 것을 고르십시오। दिएको जानकारीको बारेमा वर्णनतर्फ मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु त, 3월 15일부터 3 महिना 15 गतेदेखि 진료 시간이 바뀝니다 है। अब हेर्नु त, परामर्श यानि कि उपचारको समय चेन्ज हुन्छ। 월요일부터 금요일 오전 9시부터 오후 6시 오전 है। अब हेर्नु त, सोमबारदेखि शुक्रबारसम्म बिहान 9देखि 6 बजेसम्म है, 오전 9시부터 오후 7시까지 भनेको छ है। अब हेर्नु त, के अरे के भनेको छ? बिहान 9देखि दिउँसो अब साँझ 6 बजेसम्म, अनि 오전 9 भनेको है बिहान 9देखि फेरि 오후 7시까지 भनेर यसरी नै भनेको छ है। यो के भन्न खोजेको यसरी बुझ्नुभयो कि भएन है? यो थियो पहिल्यै, योबाट कति चेन्ज भयो? बिहान 9देखि साँझ कतिसम्म भयो? 7 भयो। 점심시간은 है दिउँसोको खाना खाने समय चाहिँ 전과 भने पहिलेसँग 동일합니다 भने उस्तै छ। 한국 병원 Korean hospital. अब हेरौँ है, 병원이 새로 문을 열었습니다 है। अब हस्पिटलले नयाँ नयाँ खोलेको छ भनेको होइन। 병원 이용 시간이 바뀌었습니다। हस्पिटलको प्रयोगको समय चाहिँ चेन्ज भएको छ एक्ज्याक्टली। 토요일에도 병원에 갈 수 있습니다। शनिबार पनि हस्पिटल जान सकिन्छ भनेको छैन। 점심시간에도 병원을 이용할 수 있습니다 है। अब हेर्नु त, 있습니다। अब हेर्नु त, 이용할 수 있습니다 है। अब त्यहाँ यी चाहिँ हटेछ क्या। अब 정답은 2번 है, 2번입니다। 2번 भइहाल्यो एन्सर चाहिँ। अब हामी जान्छौँ 13번। 맞는 것은 무엇입니까? मिल्ने कुरा के हो भन्यो है। इन्टरनेट, इन्टरनेटमा इन्टरनेट भनेको के हो? इन्टरनेट भनेको बी यहाँनिर छ। इमेल भनेको बी पछि कतिमा डीमा छ, सिधै देख्नु भएको छ। 채팅 भनेको हेर्नु, च्याटिङ गरेको केमा देख्नु भएको छ? एमा देख्नु भएको छ। अनि 화상 채팅 भनेको फेरि सीमा देख्नु भएको छ है। बिडिएसी, बिडिएसी भनेको 1 नम्बरमा छ। 정답은 1번 भयो। यो सिए भएन, यो पनि भएन, यो पनि भएन। 정답은 1번입니다। धेरै सजिलो हुन्छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन है। अब हेर्नु फेरि हामी जान्छौँ अब कति नम्बर? 14 नम्बरमा है। अब 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। 제가 이따가 방을 청소할게요। यो त हुने कुरै भएन, 할게요 हुन्छ है। मैले एकछिनपछि कोठा सरसफाइ गर्नेछु हुन्छ। 시장에 가까워서 हुन्छ, 가까워서 यो ब हटाउनु पर्छ, 걸어왔어요 हिँडेर आए, बजार नजिक भएर हिँडेर आए भन्ने हुन्थ्यो, यो चाहिँ गलत छ। 마두씨가 등산하고 싶어요। माधुजी ट्रेकिङ गर्न चाहनुहुन्छ। यो चाहिँ किन गलत भयो भने यो सेकेन्ड अनि थर्ड पर्सन भयो भने के हुन्छ? 싶어하다 हुन्छ है, 싶어해요 हुन्छ। 마두씨가 등산하고 싶어해요 गराउनु पर्ने हो, त्यही भएर यो गलत छ है। 우리들이 한국에 가고 싶어요। हामीहरू कोरियामा जान चाहन्छौँ। यहाँ फेरि किन मिल्यो? हामीहरू, हामी भने म, हामी भनेको फर्स्ट पर्सन, त्यसैले मिल्यो। 정답은 4번입니다। अब यसै गरी हामी जान्छौँ 15에서 16까지, 15देखि 16सम्म। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस्। अब हेरौँ। 한국에서는 कोरियामा चाहिँ 집안에 들어갈 때 घरभित्र जाने बेला 신발을 신고 들어가면 안 돼요। है, जुत्ता चप्पल लगाएर भित्र गयो भने हुँदैन। 현관에서 भनेको बारदैलीमा है, ढोकाको साइडमा 신발을 벗고 जुत्ता चप्पल खोलेर 거실로 들어가야 합니다। बैठक कोठातर्फ भित्र जानुपर्छ। 그리고 빨간색 펜으로 अनि रातो कलरको पेनद्वारा 살아있는 사람의 이름을 है, बसोबास गर्ने जीवित भएको मानिसको नाम 쓰면 안 돼요 लेख्यो भने हुँदैन। 빨간색은 죽은 사람의 이름을 쓸 때 है, रातो कलर चाहिँ मरेको मानिसको नाम लेख्ने बेला 사용하기 때문에 문이지요, प्रयोग गर्ने भएको कारणले होइन र। 그리고 한국에는 अनि कोरियामा चाहिँ 나이 많은 사람을 높게 대접하는 문화가 있습니다। उमेर धेरै भएको मानिसलाई एकदम रेस्पेक्ट गरी, उच्च गरी भनेको आदर गरी है, के अरे केही खुवाउने कुरा संस्कृति छ। 그래서 지하철이나 버스에서 노인에게 자리를 양보하고 त्यसैले भूमिगत रेल अथवा बसमा बुढाबुढीलाई सिट प्रदान गरेर 식탁에서도 है, डाइनिङ टेबलमा पनि 나이가 많은 사람이 먼저 식사를 시작한 후에 है। उमेरले धेरै भएको मानिसले पहिले खाना सुरु गरेपछि 젊은 사람이 먹습니다। जवान मानिसले खान्छन् भनेको छ है। अब हेर्नु त के को बारेमा कुरा गर्यो? 한국의 예절, कोरियाको मर्यादाको बारेमा सिधै कुरा छ यहाँ। हेर्नु त, 한국의 교통 कोरियाको यातायात होइन, 한국의 주택 कोरियाको निवास पनि होइन, 한국의 음식 कोरियाको खाना पनि होइन। त्यसैले हेर्नु त सबै कुरा समेटेको के होला समग्रमा? 예절 मर्यादा। अब हामी यसै गरी जान्छौँ 16번मा। हेर्नु 16मा, 이곳은 यो ठाउँ चाहिँ 여러 사람이 함께 생활하는 곳입니다। धेरै मानिसले सँगै जीवनयापन गर्ने ठाउँ हो। 물건과 시설을 깨끗하게 써야 합니다। है, सामान र सुविधा सफा गरी प्रयोग गर्नुपर्छ। 화장실과 세탁실을 है, बाथरुम र कपडा धुने कोठा 더럽게 사용하면 안 됩니다। फोहोर गरी प्रयोग गर्यो भने हुँदैन। 또한 त्यसै गरी 방에서 여러 명이 같이 사니까 कोठामा धेरैजना सँगै बसोबास गर्ने भएकोले 시끄럽게 하거나 हल्ला हुने गरी गर्ने अथवा 너무 늦게까지 ज्यादै अबेरसम्म है 불을 켜놓으면 안 됩니다। है, बत्ती अन गरी राख्यो भने हुँदैन। यो टाइपको 기숙사 규칙 धेरै नै आइसकेको छ है अहिलेसम्म। यो 기숙사 규칙 होस्टेलको के हो नियमको बारेमा। 전기 사용 विद्युत प्रयोग है, दुई ठाउँ त्यो भयो। 아파트 입주 भनेको अपार्टमा सर्ने है, बसाइ सर्ने, सर्ने भनेको। 전기 사용 भने होइन यहाँ चाहिँ अब यो चाहिँ के अरे 시설 사용 हो। 시설 भने सुविधा परेको हो। दुई ठाउँ चाहिँ टाइपिङ एउटै भएछ तर केही छैन, एन्सर चाहिँ 기숙사 규칙 है। यहाँ 시설 भनेको सुविधा परेको, 전기 사용 भनेको विद्युत परेको है। अब हेर्नु त यो लेखेको चाहिँ अर्को पेपरमा चाहिँ हामीले प्रिन्ट आउट गरे पेपरमा चाहिँ 시설 사용 भनेको छ है। अब हेर्नु त 정답은 1번। यसै गरी हामी जान्छौँ 17에서 18까지 है, 17देखि 18सम्म। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस्। 한국인은 다양한 육류를 즐기며 Korean चाहिँ विभिन्न प्रकारको मासुमा रमाएर 돼지고기 बङ्गुरको मासु, 닭고기 कुखुराको मासु, 소고기 सुनुरो गाईको मासुको क्रमले 육류를 소비합니다। मासु उपभोग गर्दछन्। 한국인의 육류 소비량은 है कोरियनको मासुको उपभोगको परिणाम चाहिँ 예전에 비해 पहिलाको तुलनामा 크게 늘었습니다। ठुलो गरी वृद्धि भएको छ। 2023년에 처음으로 1인당 2023 सालमा पहिलोपटक प्रति व्यक्ति 60 किलोग्रामुल 넘었었는데 60 किलोग्रामभन्दा बढी भएको छ। 이는 1인당 쌀 소비량인 यो चाहिँ प्रति व्यक्ति चामल उपभोगको परिणाम 56.4 किलोग्राम보다 많습니다। 56.4 किलोग्रामभन्दा धेरै छ। 그러나 तर 최근에는 आजभोलि चाहिँ 건강과 환경 문제에 대한 स्वास्थ्य र वातावरणको समस्याको बारेमा 관심이 증가하면서 चासो बढ्दै है 채식을 하거나 शाकाहारी भोजन गर्ने अथवा 육류 소비를 줄이는 사람들이 육류 소비 भनेको मासुको उपभोग घटाउने मानिसहरू 늘고 있습니다। वृद्धि भइरहेका छन्। अब हामी जान्छौँ हेर्नु अप्सनतिर। हेर्नु त 채식을 하는 한국인이 증가하고 있습니다 भनेको 채식하다 भनेको के भन्नु? सादा भोजन गर्नु है। सादा भनेको मासु नखाने भनेको के, 채식주의자 भनेको शाकाहारी, शाकाहारी भोजन गर्ने मानिस वृद्धि भइरहेका छन्, कुरो ठिक छ। 한국인은 소고기를 가장 많이 먹습니다 भने कोरियन चाहिँ गाईको मासु सबैभन्दा धेरै खान्छन् होइन, बुङ्गुरको खान्छन्। 한국인은 예전보다 고기를 적게 먹습니다। Korean चाहिँ पहिल्यैभन्दा मासु कम खान्छन् होइन। 한국인은 1인당 쌀 소비량은 육류 소비량보다 많습니다। कोरियनको प्रति व्यक्ति चामल उपभोगको परिणाम मासु उपभोगको परिणामभन्दा धेरै छ भन्छ, छैन। 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ 18번मा है। 18번 좀 보세요। अब हेर्नु त 18 नम्बर के छ? 제 취미는 है मेरो रुचि चाहिँ अब हेर्नु 소설책을 읽는 것입니다। 소설 भनेको उपन्यासको किताब पढ्ने कुरा हो। 저는 일찍 퇴근하는 날이나 म चाहिँ चाँडै छुट्टी गर्ने दिन अथवा 쉬는 날에 आराम गर्ने दिनमा 집 옆에 있는 공원에 가서 घरको छेउमा भएको पार्कमा गएर 책을 읽습니다। किताब पढ्छु। 이렇게 책을 읽으면 यसरी किताब पढ्यो भने 저는 너무 행복하고 म चाहिँ ज्यादै खुसी भएर 기분이 좋아집니다। है मुड राम्रो हुँदै जान्छ। 저는 이번 달에 더 많은 책을 읽을 겁니다। म चाहिँ यो महिनामा अझै धेरै किताब पढ्नेछु। अब हेर्नु 지난달에는 है 책을 조금 읽었습니다। गत महिनामा चाहिँ किताब थोरै पढेको थिएँ यस्तो भनेको छैन। 저는 퇴근하고 만 책을 읽습니다 하고만 भने 퇴근, म चाहिँ छुट्टी गरेर मात्रै किताब पढ्छु भन्न खोजे हो है। छुट्टी गरेर मात्रै हो र यो चाहिँ भने होइन। 저는 독서하는 것을 너무 좋아합니다. म चाहिँ किताब, सरी, के अरे, अध्ययन गर्ने कुरा ज्यादै मन पराउँछु है। किताब पढ्ने यानि कि अध्ययन गर्ने। 제 취미는 원래 수영이었습니다 है। मेरो रुचि चाहिँ पहिलेदेखि के थियो? के अरे, पौडी खेल्ने हो भनेर थियो भनेको छ। त्यो चाहिँ होइन, यो पनि होइन। 정답은 3번입니다. अब हेर्नु, यसै गरी जान्छौँ 마지막으로 19에서 20까지, 19देखि 20सम्म। 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। खुल्लो जग्गा 실직 भनेको है, 실직 भनेको बेरोजगार, 휴직 भनेको है, 휴직 बिदा, 퇴직 भनेको के होला? अब 퇴직 भनेको रिटायर, अवकाश। 등으로 소득이 중단되었을 때, अब हेर्नु त, इत्यादिले आय कटौती भएको बेला, यानि कि आय नभएको बेला है। अब हेर्नु त, 생계 안정과 भनेको छ जीविकोपार्जन सुरक्षित र 재취업을 지원하는 भनेको पुनः रोजगारलाई सहायता गर्ने 보험입니다 भनेको बिमा हो। एकदम इम्पोर्टेन्ट कुरा है। 산재보험 भनेको औद्योगिक दुर्घटना बिमा, औद्योगिक भनेको औद्योगिक दुर्घटना बिमा भनेको कम्पनीभित्र। 상해보험 भनेको बाहिरी दुर्घटना बिमा, बाहिरी आफू तरिकाले हुन्छ नि हिँड्ने बेलामा साइकल बसहरू चढ्दाखेरि। 건강보험 भनेको स्वास्थ्य बिमा है, स्वास्थ्य बिमा भइहाल्यो। 고용보험 भनेको रोजगार बिमा। माथि चाहिँ बेरोजगार, बिदा, 퇴직 भनेको रिटायर भनिसकेपछि यो के बिमा हो? 고용보험 है, रोजगार बिमा। अब पुनः रोजगारको लागि सहायता गर्ने अनि आय नभएको बेला भनिसकेपछि त सिधै के हुन्छ? सिधै 고용보험। अब हामी जान्छौँ 관을 설치 होइन है, 설치할 때। 관 भनेको के हो? पाइप जडान गर्ने बेला। 관의 볼트 भनेको फोल्थु है, पाइपको बोल्ट, नथु नट, 나사 भनेको स्क्रु, 따위의 머리를 इत्यादिको टाउको थोल्लीको घुमाएर 푸는 भनेको खोल्ने 공구입니다 भनेको छ, औजार हो भनेर भन्यो है। यति भनेपछि 드라이버 भनेको पेचकस, 파이프렌치 पाइप रेन्च, 철곡기 भनेको फलाम काट्ने अथवा बङ्गाउने औजार, 송곳 भनेको बर्मा है। सिधै एन्सर के हुने भयो? 정답은 2번입니다. यहाँहरूलाई आजको क्वेसन कस्तो लाग्यो? राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला। अलिकति म सर्टकटमा धेरै सरर भनिदिएको छु। हजुरहरूको अब एक्जाम पनि कन्टिन्यू चलिरहेको छ। अब फेरि स्किल टेस्टको पनि 39-40 ल्याएकोले तयारी गर्नु पर्यो। 38ले पनि अब 38को हेरौँ कस्तो हुन्छ। र आजको लागि भने अब राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। म चाहिँ अलिकति रुगा लागेको कारणले एक दुई दिन भयो उपस्थित हुन सकेको थिइनँ। आज चाहिँ म हजुरहरूलाई सल्भ गरेको छु। अब 내일 봅시다.